Guys, welcome back to my YouTube channel. It's me Mr. Raj Bhandari. अब आज चाहिँ हामी गइरहेछौँ बाहिरमा
कता यता
जगिङमा है।
जिम बन्द भएको कारणले
आज हाम्रो शनिबार जिम बन्द हुन्छ, त्यसैले हामी गइरहेको छौँ।
फिजिकल फिटनेस हामी एकदम
हामी छोडेको छैनौँ, हामीले मेहनत छोडेको छैनौँ होइन। ल अब हामी यहाँबाट जान्छौँ, हामी टक्क रातो खोलासम्म पुग्छौँ यहाँबाट।
कन्फिडेन्ट चाहिँ छ दाइको।
अनि त्यसपछि हामी गएर त्यहाँबाट निस्किन्छौँ। त्यसपछि कता कता पुग्छ हेरौँ है।
वाकिङ कुद्ने
कसले भन्दा भाइ वर्ष गरिहाल्छ नि फेरि होइन।
भाइ पनि गर्छ।
ल हामी अब जान्छौँ यहाँबाट च्याट्ट। ए हेर्नुहुन्छ तपाईँले यो बर्दिवास चोक यही हो।
अझ पुरै
ए यता पनि देखाइदिनु होइन। ल हेर्नुहोस् यो हाम्रो बर्दिवास चोक। आज चाहिँ हाम्रो 5 किलो बोसो घट्यो भने सधैँ भाइ हामी सधैँ जानुपर्छ फेरि है। ल हामी भेट्छौँ अब अहिले उता गएर है। हामी चाहिँ आइसकेको छौँ रातु ठाकुर मोक्ष प्रवेशद्वारमा होइन।
ऊ माथि एकछिन
बाहिरमा आइसकेको छौँ यहाँ। अब आज हाम्रो भिडियो पनि आउँदैछ होइन, यही भिडियो आउँछ
के रातो खोला रहेछ, उहाँ जाने पुलमा दाइ
होइन। यताबाट जाने तर सर निस्कौँ, निस्केर जानु पऱ्यो उहाँ। त्यो ए यो बाटो त यार लकडाउनमा यति हिँड्यो यति हिँड्यो यति हिँड्यो कि अहिले चाहिँ बिर्सेँ कि, अहिले चाहिँ बिर्सेँ कि, त्यो पनि हुनसक्छ होइन।
बाटो थाहा छ
यो चाहिँ हाम्रो रातो खोला, यहाँ अहिले पानी चाहिँ छैन, खोला मात्र छ, हेर्न सक्नुहुन्छ।
नाम त रातो
अनि यहाँ चाहिँ हाम्रो बर्दिवासको यहाँ फन पार्क टाइपको वाटर पार्क बन्दैछ होइन।
What? What? दाइ खुट्टामा आफू आयो म हिँडेर र त्यो के अरे भित्र ब्लड चुलाउँछ नि।
यहाँ चाहिँ हाम्रो यो के अरे वाटर पार्क बन्दैछ यहाँ है, बर्दिवासको चाँडै।
मेरो खुट्टा चिनी छोड्दैछ यार। यो मान्छे कहिले नहिँड्ने मान्छे आज 21 बिहान बिहान हिँड्दा के हो भनेर खुट्टा चिलाइरहेको छ।
खुट्टा आफै सक भएर होला, यसले के गरिरहेछ यो कार्डियो सेक्सन कहिले नछिर्ने मान्छे आज यहाँ हिँडिरहेको छ भन्दा भाइको खुट्टा पनि आज कन्फ्युज होला होइन। तपाईँ एकचोटि हेर्न सक्नुहुन्छ हाम्रो यो बर्दिवासको बन्दै गरेको वाटर पार्क होइन, चाँडै नै बन्दैछ यो, काम पनि धमाधम भइरहेछ
हो र ए ओहो म नहेरी आयो।
है। हामी चाँडै आउँछौँ हामी पनि यो वाटर पार्क घुम्नको लागि होइन। बनिसकेपछि त्यसको पनि भिडियो आउँछ, केही छैन। तर ठाउँ चाहिँ मतलब बेस्ट चाहिँ हो नि यो, त्यसको लागि लोकेसन क्या टक्क ग्रिनरी साइडमा, रोडभन्दा अलिक पर होइन।
यस्तो साइडमा त भयङ्कर स्कुल हुनुपर्ने त्यो हुन्छ नि, त्यो क्या डाँडाको यसमा
अनि यो चाहिँ हाम्रो बर्दिवासमा घाट सब जमाना।
सज्जा हामी चाहिँ बिहान बिहान यसो
अनि बाइसौटीको बाहना आएर चाहिँ नभन्नु फेरि
हजुर
त्यो चौबिनमा लागेको भिडियो छैन,
सुकुटी गर्छ
पछाडि घुमाउनु लिएर जान्छ।
भाइ त भेज हो खोइ, सुकुटी र मान्छे उस्तै उस्तै त्यस बेला आउँछ।
ल ठिक छ, यस्तो पार्ट अफ जोक होइन। ल हेर्नुहोस् हाम्रो यो बर्दिवास।
के हो दाइ वाटर पार्कमा यो के घर बनाउनु के कुरा के कुरा
हजुर यो
कलेज मेडिकल
यसमा होटलको प्रोजेक्ट पनि हुन्छ कि है, होटल पनि हो जस्तो लाग्छ है।
ए यो हो त उसको होटल के अरे केही हो कि क्या हो, ओपी पाण्डेले पनि बनाउनु लागेको छ र एउटा के घिमिरे हो कि अधिकारीले पनि बनाउनु लागेको दुइटा 3 स्टार दुइटा छ।
कुन अब को कोले बनाउनु लाग्यो हो होइन। एउटा फेरि त्यो उयो राम के भन्ने फेरि त्यो छुट्टै हो नि फेरि, त्यो चाहिँ उता हो फेरि अर्को 3 स्टार कि 5 स्टार भन्ने चाहिँ फेरि।
दाइ त्यो तपाईँ जानु भएको छ भने फेरि
हजुर लगाइ हामी चाहिँ हेर्नु सक्छौँ यहाँ ठक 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 कुदो गयौँ।
भाइ
भाइले भने हाम्रो वेट थाम्नु सक्दैन होला अहिले भनेर, त्यसैले हामी हाम्रो वेट त्यो पुलले थामिसकेको छ।
खुसीलाई आजको 15-20 मिनटको वाकले हाम्रो हल्का बोसो फ्याटहरू घटेछन्।
भाइ दुई चार
अनि पसिना खल्ती आएको छ। अब एकछिनमा भाइले ल सेट वेस्ट खोलेर बढी आउँछन्।
भाइले चाहिँ बडी यहाँ सोअप गर्छ यहाँ हाम्रो यो नेचुरल ठाउँमा गएर टक्क। ल हेर्नुहोस् यहाँबाट च्याट्ट सर चिप्लिने सर्लक्क घुमेर ट्याक्क पानीमा झर्दा त कम मजा आउँछ। आहा,
सानो आइटम बनाएको छ।
ठुलो त माथि जनकपुर जानुपर्छ है। ल हेर्नुहोस्, धेरै ठुलो त होइन, ठिक्क मिडियम हो
यो बनेपछि अर्को भ्लगमा आउने छ होइन।
यो, मतलब अझ त्यो ठुलो सोचले बनाएको रहेन रहेछ होइन। यति पनि यहाँको लागि त ठिक हो नि त भाइ।
है भयङ्कर नि
ठुलो भएपछि मान्छेहरू डराउनु सक्छ, सतो जान सक्छ होइन, आवेशमा आएर जे पनि गर्नु सक्छ।
त्यो नि हो।
त्यसैले ठिक्क सानो चिटिक्क राम्रो हो नि त त्यो त। भाइ भाइ ल हेर्नुहोस् है त, यहाँ भाइको चाहिँ यहाँ अन्डर यो निकालेर त्यसपछि हेर्नुपर्छ होइन, जुम गरेर। खानु नपिउनु हजुर लखर लखर हिँड्यो, न त गाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। च्याट्ट ल हेर्नुहोस् गाइज यहाँको दृश्य है। आमा हो, यहाँबाट टक्कसँग यस्तो घाम निस्किन्छ त कम दामी देखिन्छ भाइ, बवाल देखिन्छ, बवालै देखिन्छ क्या।
तर आज हामी चाँडो उठेर होला घाम नै निस्किने।
आज यो के गरे हामी चाँडै उठ्यो भने हामीले मर्निङ राइजिङ सन हामीले देख्न पाएनौँ आज गाइज होइन। आज हामी घामभन्दा चाँडै उठिसकेका छौँ होइन।
त्यो बाबाले भन्नुहुन्थ्यो कि यो सूर्य उदाउनुभन्दा अगाडि उठ्ने मान्छेहरूले जिन्दगीमा केही गर्थ्यो भन्थ्यो, हो रहेछ कि।
हो र,
आज हामीले केही गर्ने रहेछौँ कि।
तर सूर्योदय उदाएको देखेनौँ हामीले त गाइज। बाबा सही हो कि सूर्य गलत हो यो? ल हेर्नुहोस् यो बाटो, आमा हो भाइ देखाउँदै यसो अलिकति अगाडि गरेर सु भन्यो।
ल भएन, फेरि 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 जुम पारिदिएको। ए ह्यान्डसम भाइ चाहिँ को हो?
ल हामी चाहिँ गएर छौँ होइन। यो ह्यान्डसम भाइ चाहिँ मेरै हो होइन।
मोटर गाला
आज चाहिँ हाम्रो वर्क सुरु भइसकेको छ गाइज। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले।
यस्तो त प्रियजनसँग जानुपर्ने थियो, दाईको लङ डिस्टेन्स भएर भाइको नभएर स्थिति यस्तो छ, यस्तासँग आउनु परेछ।
सुन्दरताको तिमी उदाहरण हौ भन्दै हामी चाहिँ मनमा नै गीत गाउँदै अघि बढ्दै, पहाडों के ऊपर जंगल के पास देखो कौन आया अपने घर यार, निन्जा थोडी आया भन्ने।
अघि बढ्दैछ,
ल हाम्रो भाइ चाहिँ यस्तो जगिङ गर्दा पनि यस्तो चिटिक्क परेर आउँदो रहेछ होइन। मलाई थाहा नै थिएन यस्तै आउनुपर्छ भनेर। म त गाइज गन्जी लगाएर आएँ है। ल
भिज्यो हो गर्मीले पुरै। कस खोल्दिनँ फेरि, अलिक बडी फुलेको देख्यो नि दाइ। फेरि दाइलाई
भेस्ट पनि लगाएर आएको रहेछ भाइले भित्रबाट। आम्मा हो, यत्रो जागर कसरी आउँछ यार, कसरी?
दाइ यो कहाँ पुऱ्याएको हो तपाईँले? बाटै यार छैन, गाउँ बस्ती छैन, मान्छे हराइया हो।
अत्यन्तै जरुरी सूचना, तपाईँ जङ्गल एरियामा पसिसक्नु भएछ, कृपया तपाईँ
शान्त भएर हिँड्नु, अन्य जीव जन्तुलाई के अरे ध्वनि प्रदूषण नगरिदिनु होला।
शान्त भएर हिँड्नु होला, डिस्टर्ब नगर्नु होला।
या त्यो फोटो कस्तो केराको उसमा
केरा जस्तो, केरा जस्तो फोटो, केराकोबाट कस्तो फोटो आउँछ तपाईँको?
बुढा गुलो टोकेको के म लाएर हिँड्नु यहाँ मस्त नसुतेर हिँड्न आएर भाइ
अभिषेकलाई भनेको साथी जाने हो नि त भोलि बिहान भनेको, अभिषेक के भन्छ, साथी जिउलाई दुःख दिने काम त म गर्दिनँ नि रे। सकिन्छ त्यति भएपछि। अनि
खतरा उ छ
यस्ता यस्ता एपिक एपिक मान्छेहरू साथीहरू छन् हाम्रा। अभिषेक सुनिरहेको त, तँलाई लास्ट टाइम मिस गरिरहेको छौँ। अभिषेक भनेपछि अर्को विक्रम रिसाउला फेरि, नरिसाकेर तँलाई पनि सम्झिरहेको छौँ हामी
होइन। के हो जङ्गलको बिचमा आएर सम्झिरहेछ दाइले त के हो।
जङ्गलको बिच बिचमा आएर होइन। ल हेर्नु सक्नुहुन्छ एकचोटि यस्तो एफपिएस सर्ट
ओ यो माथि के घरको थियो त्यो थियो त
गाउँ छ त्यहाँ माथि, त्यही हो
जस्तावाला छ त के फ्याक्ट्री हो कि सानो।
घर हो माथि,
ए हामी आइसक्यो माथि,
माथि रे।
धेरै माथि आइक्यो।
हामी धेरै माथि आइसक्यो भाइ। त्यो तपाईँ अब हामी आइसकेको छौँ यहाँ सुँगुर पाल्नु ठाउँमा गएछ अनि यहाँ हेर्नुहोस् एउटा सुँगुर पाल्नु।
वाइट ब्रेडको
अब यहाँबाट जान्छौँ हामी घुमेर गएर हामी अब यहाँबाट झुलुङ्गे पुलमा पुग्छौँ। अनि झुलुङ्गे पुलमा केही तस्बिरहरू हामी खिच्छौँ, त्यसपछि हामी त्यसरी भेट गरौँला। अहिलेको लागि बाई बाई।
स्थगित गर्दैछु। नेपाली खतरा बोल्नु। मुनि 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 पानी मुनि क्या। Okay go. Nice.
ल तिम्रो जे गर्नु मन लाग्छ गर, जे गर्नु मन छ गर।
हजुर
एउटा काँटा देखाइदिनु भाइ, एउटा काँटा देखाइदिनु न।
हजुर कुन होला?
काँटा फर्स्ट, सेकेन्ड हो।
बिर्सिसक्यो।
भाइ चाहिँ यहाँबाट हामीले क्रुस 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 सो अब तेरा क्या होगा कालिया भनेको लास्टमा आफूले आफूलाई भाइ
जितै भयो यार।
भाइ जस्तो आवेशमा चाहिँ म आउँदिनँ
दाइ यता नजिक भएर
अलिक। अब म त यसो दिमाग लगाएर यसो नजिकबाट ट्याक्क पक्रेर मोबाइललाई चाहिँ सुरुबाट कसरी पक्राउँ अनि यहाँबाट सुइँ ट्याक्कै दादा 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 भनेर उफ्रेर आयो। अब हामी चाहिँ हामीलाई अब ढिलो ढिलो भइसकेको छ, अब कुद्नुपर्छ अलिकति एकछिन कुदौँ।
भाइ कुद्न नसक्ने अवस्था भयो।
भाइ कुद्नु नसक्ने भइसकेको छ अरे भाइ, त्यस्तो अवस्थामा पुगिसकेको छ भाइले। धेरै दिन भयो कार्डियो सेक्सन नछिरेको। गाइज हामी चाहिँ फेरि रिटर्न ब्याक टु आफ्नै बर्दिवास आइपुगेका छौँ। होइन हाम्रो भाइ हाम्रो बाहिर गर्मी लागेर यहाँ सबै ज्याकेट स्याकेट खोलिसकेको छ।
खोलिसक्यो।
ज्याकेट मात्रै खोलेछ गाइज, अरू चाहिँ छैन फेरि। मन त भाइको बन्दैछ फेरि, कसको लागि हो होइन।
हजुर दियो नेपाली
ल हामी चाहिँ बर्दिवास सर अब हामी पुग्दैछौँ।
यो फुलाएको हेर्नु नि मैले हिजो क्या इन्स्टामा छ नि।
ल हाम्रो भाइको इन्स्टा आइडी पनि एकचोटि हेर्नु होला, यदि भाइ मन परेमा कन्ट्याक्ट गर्नु होला।
ल ल देखायो देखायो
विथ कन्ट्याक्ट नम्बर म तल डिटेलमा दिन्छु।
फुलेन यहाँ छ ल
ल हेर्नु सक्नुहुन्छ भाइको यो इन्स्टा आइडी विपेन्द्र राज बमजन।
भयो
ल यही हान्छ मान्छे हो, कृपया कसैले इच्छुक हुने मान्छेले
सम्पर्क राख्नु होला।
सम्पर्क राख्नु होला।
भाइ अझै पनि सिङ्गल छु।
भाइ अझ पनि सिङ्गलै छ।
भाइको दिलको दरबार खुला छ।
के
नागरिक जसरी पुरा यहाँ जेब्रा क्रसिङबाट हिँडिरहेको छ।
लाग्दैछु।
ल अब हामी चाहिँ होइन भिडियो तलबाट देखाउँछौँ। यहाँ मान्छेहरूले
खोइ एकजना
दाइ फ्रीमा फ्रीमा लग्नुहुन्छ कृपया भन्नु होला, भाइ खाली छ। नेक्स्ट विक सन्डे कोही जानुहुन्छ इच्छुक व्यक्ति हुनुहुन्छ भने भाइको स्कुटीमा पछाडि बसेर जानु होला है त। ल अब आजको लागि हाम्रो भिडियो यहीँसम्म होइन स्थगित गर्छौँ।
स्थगित।
अब हामी भेट्छौँ भोलिको हाम्रो रेगुलर टाइममा जिममा with live Vivek Shrestha with Upendra Raj Bomjan.